इंग्लिश क्लब चेल्सीले यस वर्षको फिफा क्लब विश्वकपको उपाधि जितेको छ। गैराती फ्रेन्च टोली पेरिस सेन्ट जर्मन पीएसजीलाई हराउँदै चेल्सीले क्लब विश्वकपको उपाधि जितेको हो। मेटलाइफ स्टेडियममा चेल्सीले पीएसजीलाई 3-0 गोलले पराजित गरेको हो। चेल्सीको जितमा कोल पाल्मरले 2 गोल गरे। 22 मिनेटमा उनले पहिलो गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 7 मिनेटमा दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर पारे। 43 मिनेटमा जोआओ पेड्रोले गोल गरेपछि पहिलो हाफमै चेल्सी 3-0 को बलियो अवस्थामा पुगेको थियो। दोस्रो हाफमा दुवै तर्फबाट गोल हुन नसकेपछि चेल्सीले उपाधि उचालेको हो। 85 मिनेटमा पीएसजीका जोआओ नावेस रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। चेल्सीले सेमिफाइनलमा ब्राजिलियन क्लब फ्लुमिनेन्सलाई पराजित गर्दै फाइनल पुगेको थियो भने पीएसजी रियल म्याड्रिडलाई हराएर फाइनलमा पुगेको थियो। पाल्मर भन्छन्, यो अपूर्व अनुभूति हो। सबैले हामीलाई कमजोर मानेका थिए, तर प्रशिक्षकले उत्कृष्ट योजना बनाए। उनलाई थाहा थियो स्पेस कहाँ छ। पाल्मरले यस सिजन कुल 18 गोल गरेका छन्। म्यान्चेस्टर सिटीबाट 2 वर्ष अघि चेल्सी आएका 23 वर्षीय पाल्मर हाल क्लबका मुख्य खेलाडी मध्ये एक बनेका छन्। 84औं मिनेटमा पीएसजीका जोआओ नेवेसले चेल्सीका मार्क कुकुरेलाको कपाल तानेपछि रातो कार्ड पाएका थिए। खेलको अन्त्यतिर वातावरण तातिएको थियो। पीएसजीका मुख्य प्रशिक्षक लुइस एनरिके र गोलकिपर डोनारुम्माले जोआओ पेड्रोलाई मध्य भाग नजिकै धकेल्दा दुवै टिमका खेलाडी बीच धकेला धकेल समेत भएको थियो। लिग 1, फ्रेन्च कप र पहिलो पटक च्याम्पियन्स लिग जितेर क्वाड्रपल टार्गेटमा रहेको पीएसजीका लागि यो हार तितो बन्यो। यसअघि क्लबले अक्टोबर 2023मा न्यूक्यासलसँग 4-1 ले हार बेहोरेको थियो। त्यसयता 3 गोलको अन्तरले पीएसजी कहिल्यै पराजित भएको थिएन। पीएसजीका प्रशिक्षक एनरिके भन्छन्, उनीहरूमा गजबको ऊर्जा थियो। मलाई लाग्छ आज हामी उनीहरूभन्दा उत्कृष्ट रहेनौं। प्रिमियर लिगको चौथो स्थानमा रहँदै तेस्रो दर्जाको युएफा कन्फरेन्स लिग जितेको चेल्सीको यो दोस्रो क्लब विश्वकप उपाधि हो। यसअघि सन् 2021मा 7 टिम सहभागी संस्करणमा चेल्सी विजेता बनेको थियो। यसपटक 32 टिम सहभागी प्रतियोगितामा चेल्सीले करिब 128 मिलियन डलरदेखि 153 मिलियन डलरसम्म पुरस्कार राशि प्राप्त गर्नेछ। फाइनल हेर्न 81,188 दर्शकको उपस्थिति रहेको थियो, जसमा अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि थिए। खेलपछि ट्रम्प मैदानमा पुग्दा केही दर्शकले हुटिङ गरे। उनले फिफा अध्यक्ष जियानी इन्फान्टिनोसँग मिलेर कप्तान रिस जेम्सलाई ट्रफी हस्तान्तरण गरे र चेल्सीका खेलाडीहरूसँग फोटो खिचाए। अब चेल्सी 2025-26 सिजनको इंग्लिश प्रिमियर लिगको तयारीमा जुट्नेछ। चेल्सीले साबिक विजेता लिभरपुलसँगै म्यान्चेस्टर सिटी र आर्सनलसँग प्रिमियर लिग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। चेल्सीका कोल पाल्मर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पनि चुनिए।